चिनिया प्रधानमन्त्रीले हात मिलाएको हेर्नुहोस् त, दुइटैले एकले अर्कालाई चाहिँ हेर्दैनन्। म पनि यता हेर्छु त ऊ पनि उता हेर्छ। हो, त्यसैले बडी ल्याङ्ग्वेजले थाहा हुन्छ नि सम्झौता भएन छ भनेर।
मन मिलेन कि
कति बलियो राष्ट्रवादी हो प्रधानमन्त्री भने। तपाईँ आफूले शासन गर्नुभएको छ कि ताबेदारी गर्नुभएको छ? 12 बुँदे समझदारी कहाँबाट आयो? यो राज्य प्रणाली आएपछि त महाकाली सन्धि गर्दा त तपाईँहरूले महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नुभयो नि त केपी शर्मा ओलीजीहरू। चीनमा त यो धेरै ठुलो कुरा हामीले जे जे गऱ्यौँ भन्यो भने चीनको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो, त्यसले भारतको विरुद्धमा अहिले केपी शर्मा ओली जाने बित्तिकै हिजो गरेको शैक्षाको विरुद्धमा अहिले कागज गर्न सक्ला? पत्याउने कुरा गर्नुहोस् न। नभए तपाईँ र म भएर गरेको सन्धि सम्झौता ऊ आउने बित्तिकै तपाईँले थपक्क म बाहिर निस्केँ भनेर भन्नु होला, त्यस्तो पनि पत्याउने भने। चीनले भन्यो Nepal supports the global development initiative, the global security initiative and the global civilization initiative proposed by China. हालाकि टोलीमा गएका अरू सदस्यहरूले हामीले कुनै पनि सुरक्षा अवधारणा अन्तर्गत सहीछाप गरेको छैनौँ भन्यो, तर चीनको परराष्ट्र मन्त्रालयले त लिपुलेख लिम्पियाधुरा बारेमा त नेपाल सरकारले कुरा गरेको भन्ने कुरा लेखेन नि उसको विज्ञप्तिमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ भने। संविधान सभाबाट पारित गर्नुभयो, लेखे कसले? के नेपालको लिपुलेख लिम्पियाधुरा र कालापानी छोडेर संविधान लेख्ने को हो भन्ने अहिले नेपाली जनतालाई तपाईँ ठुलो मुटु भए मान्छे नि। सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, त्यो माला भनेर त्यो एकताको सूत्रमा आबद्ध गर्ने धागो को हो? त्यो राष्ट्रपति हो? त्यो त दलपति हुँदो रहेछ भन्ने कुरा त विद्यादेवी भण्डारी र नन्दकिशोर पुनवाला कुरा हामीले हेरिराखेका छौँ। त्यही मेरो देशको जुन मेरो भाइ छोराहरू त्यहाँ भारतको सम्प्रभुता रक्षाका लागि युद्ध गरिराखेका छन्, त्यही मेरो देशको लागि चाहिँ भारतले अपचलन, अनेक र थोक अपराध, अत्याचार यति गतिविधि गरिराखेको छ र चुक्क कोही गर्दैन कि दिल्ली भ्रमण गर्न पाइएन भनेर देशका प्रधानमन्त्रीहरूको टाउको दुख्या हुन्छ। यो अहिले वर्तमान राज्य प्रणालीकै मुटु धेरै दह्रो रहेछ भन्ने बुझेको छु मैले अहिले प्रधानमन्त्रीजीको चीन भ्रमणको कुरालाई लिएर र लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारत चीनको व्यापारिक सम्झौता भएको कुरालाई लिएर मैले यो संविधानको धारा 4 आम नेपाली जनताको जानकारीको निमित्त निवेदन गर्ने अनुमति चाहिराखेको छु। यो संविधानको धारा 4 ले के भन्छ भने 4 को उपधारा 2 ले अथवा यहाँ 1-2 नै म निवेदन गरौँ। नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समाज समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। नेपाल स्वतन्त्र अविभाज्य हो भनेर लेख्नुभयो। यसको 2 मा के लेख्नुभयो भने नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ। यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र।
हजुर।
अहिले तपाईँ अथवा यो चीन भ्रमणमा लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारत र चीनले जे व्यापार मार्गमा सही छाप गरे भनेका छन्, यो संविधान प्रारम्भ हुँदाका बखत त तपाईँले लिपुलेख लिम्पियाधुरा र कालापानी समेटेर नक्सा त बनाउनु भएन त। यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र त्यो हाम्रो लिपुलेख लिम्पियाधुरा र कालापानी थियो भने किन लेख्नु भएन? अनि लिम्पियाधुरा र लिपुलेख लिम्पिया अहिले पछि प्राप्त भएको क्षेत्र हो त नेपाललाई? के बनाएको छ यो संविधान भने? यसकारण विश्व समुदायले तपाईँलाई प्रश्न गर्यो रे, तपाईँको संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र भनेर जे तपाईँले तपाईँको संविधानमा लेख्नु भएको छ, त्यतिखेर त नेपालको चुचे नक्सा छैन त। अनि तपाईँले जुन 77 सालमा 77 असार 4 गते संविधानको दोस्रो संशोधन गरेर जुन चुच्चे नक्सा निकाल्नुभयो, यो संविधान प्रारम्भ भएपछिको प्राप्त भएको क्षेत्र हो तपाईँको, के गर्नुभएको छ? यस कारणले गर्दाखेरि जहिले पनि नेपालको राजनैतिक परिवर्तनमा जहिले पनि दक्षिणी छिमेकीको प्रभाव र दबाव अथवा आदि इत्यादि जे जे छन् त्यसको आधार र अर्को कुरा, जब जब हाम्रो देशमा राजनैतिक परिवर्तन हुन्छ सधैँ रोटी र बेटीको कुरा र नागरिकताको प्रश्न त्यो जहिले पनि मधेसको मात्रै। लिपुलेक लिम्पियाधुरा र कालापानीमा बसेका नेपाली जनताले भोट हाल्न पाए नेपाल सरकार नेपाल राष्ट्रको निर्माणमा, संविधान सभाको निर्वाचनमा? यसैले गर्दाखेरि पहिलो कुरा त यो राज्य प्रणाली जसरी तपाईहरूले कसैको उक्साहटमा जे जे गर्नुभयो होला गर्नु भएन होला, त्यसको पीडा चाहिँ अब अहिले नेपाली जनताले भोग्दैछन्। फेरि म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ भने संविधान सभाबाट पारित गर्नुभयो, लेखे कसले? के नेपालको लिपुलेक लिम्पियाधुरा र कालापानी छोडेर संविधान लेख्ने को हो भन्ने अहिले नेपाली जनतालाई तपाईँ ठुलो मुटु भए मान्छे नि। अब अहिले प्रधानमन्त्रीजी 1930 को जापानले चीनमाथि आक्रमण गरेको मा त्यसमा विजय जुलुस आदि इत्यादि त्यो चीनले विजय गरेको उसमा विजय उत्सवमा जानुभयो भने त्यतिखेर त त्यो विजय उत्सवमा पश्चिमा शक्तिहरूलाई, खास गरेर युरोपेली शक्तिहरूलाई आफ्नो काबुमा ल्याउनका लागि प्रथम विश्वयुद्धमा त अमेरिकाले पनि चीनलाई साथ दिएको थियो नि। अहिले के अमेरिका र चीन एकै ठाउँमा छन्? यो कहिलेको विजय? 1930, 70 र 25 गर्दा 95 वर्ष अगाडि हो। त्यो कुरामा अहिले हामी जाँदैछौँ र के भन्दैछौँ हामी भने यो त एकदम ठुलो गर्वको कुरा हो भने ठिक छ, हामीलाई आपत्ति गर्नु छैन, गर्वकै कुरा हो। तर सन् 1816 को सुगौली सन्धिको दफा 5 के भयो? हालाकि गणतन्त्रवादी अथवा साथीहरूले जे भन्नु होला जे नभन्नु होला, अब राज संस्था आदि इत्यादि फेरि देशभित्र बाहिरको कुरा पनि होलान्, तर सुगौली सन्धि 1816 को दफा 5 मा त्यहाँ NIPAL लेखा छ, नेपाल भनिन्थ्यो त्यतिखेर, NEPAL होइन। नेपालका राजा महाकाली पारीको भूभाग, म स्मरणका लागि अलि मैले दोहोऱ्याएर आम सञ्चारको साथीहरूलाई निवेदन गर्दैछु, महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेको छ। महाकाली पारीको भूभाग परित्याग गर्छन् भन्ने हो भने महाकाली पारीको भूभाग भनेपछि त्यो भूभागदेखि पूर्वको सम्पूर्ण जलभाग महाकाली नदी नेपालीको हो कि होइन? भूभाग परित्याग गरे जलभाग होइन। तर यो राज्य प्रणाली आएपछि त महाकाली सन्धि गर्दा त तपाईहरूले महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नुभयो नि त केपी शर्मा ओलीजीहरू। देशको राष्ट्रियता थाम्नु भएको थियो है। अनि अहिले सी जिनपिङले तपाईँलाई ठुल्ठुलो एकदम कडा मुटु भए मान्छे भनेर यत्तिकै बुझेका छन्। अब फेरि 1816 को सुगौली सन्धिको बारेमा त विवाद छैन, त्यो ऐतिहासिक दस्तावेज हो, त्यसमा पनि विवाद छैन। अनि महाकाली नदीको उद्गम स्थल त कालापानी हो नि त, लिपुलेक। अनि त्यो लिपुलेक कालापानीमा त्यो त्रिदेशीय बिन्दु भनेकोमा अब अहिले भारत र चीन व्यापार मार्ग गर्छन्। अनि महाकाली नदी पश्चिमको सम्पूर्ण भूभाग नेपालका राजाले परित्याग गर्छन् भनेपछि अब सुगौली सन्धिलाई भारत र चीनले मान्ने कि नमान्ने?
सुगौली सन्धिलाई भारत र चीनले त मान्ने थियो होला, तर तपाईँले संविधानमा के लेख्नुभयो? यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र, त्यतिखेर तपाईँले चुचे नक्सा लेख्नु भएन संविधानको धारा 9 को अनुसूची 2 मा।
सर, यहाँनिर एउटा जिज्ञासा है यहाँलाई, कतिपय मान्छेहरूको धारणा के छ भन्नुला नि, सुगौली सन्धि भनेको ब्रिटिस सरकारसँग भएको हो। यदि ब्रिटिस सरकार भारतबाट हिँडिसकेपछि उसको सम्झौता त अटोमेटिक निष्क्रिय भयो, त्यो सकियो। अब नेपालको भूभाग त ग्रेटर नेपाल हो, टिस्टा काँगडा हो, व्याख्या यसरी आउन थालेको छ।
अब एकैछिन, भारत कहिले स्वतन्त्र भयो? 1947 15 अगस्त। अनि 1947 भन्दा विश्व मानचित्रमा भारतको नक्सा छ, त्यहाँ महाराष्ट्र होला, पन्जाब होला, हरियाणा होला, काश्मीर होला, कुनै के के होला। भारत गणराज्य त कहिले बन्यो? सम्प्रभु सम्पन्न भारत त 1947 पछाडि बन्यो। अनि टिस्टा किल्ला काँगडा अब कहिलेकाहीँ भन्ने गरिन्छ वीर भोग्या वसुन्धरा। राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। हिजो तपाईँसँग ताकत थियो, टिस्टा किल्ला काँगडा जित्नुभयो। अब सन् 50 को सन्धिको दफा 6 ले यस अगाडिका ब्रिटिस इन्डियासँग भएका सम्पूर्ण सन्धिहरू खारेज हुन्छन् भनेर भन्ने कुरामा त्यो सन्धिमा सहीछाप गर्ने भारत हो भनेदेखि सतलज किल्ला टिस्टा किन हाम्रो भूभागमा आएन त? पालना भयो। त्यसकारणले power corrupts absolute, power corrupts absolutely. सत्ता सधैँ निर्मोह हुन्छ र कठैबरा भनेर राज्य व्यवस्था चल्ने होइन। अब त्यति कुरा त तपाईँ कुरा गर्नेलाई म निवेदन गरौँ जसले यो कुरा भन्नुभएको छ। अहिले एउटा राष्ट्रिय गान निकाल्नु भएको छ, मलाई त यो भन्दा पनि पीडा लाग्छ। अहिले एउटा राष्ट्रिय गान निकाल्नु भएको छ, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। पृथ्वीनारायण शाहले के भन्नुभयो? 4 जात 36 वर्णको फुलबारी। सयौँ थुङ्गा फुल भनेको त 100 पत्रिका मात्रै पनि 100 थुङ्गा हुन्छन् नि, मखमलीका मात्रै पनि 100 हुन्छन्, क्यातुकेका मात्रै पनि 100 हुन्छन्। तिमीले यो लेखेको संविधानमा बाहुन, छेत्री, गुरुङ, मगर, राई, पहाडे, मधिसे भनेका ती 100 थुङ्गाभित्र पर्छन् कि 4 वर्ण 36 जातको फुलबारीभित्र पर्छन्? सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। त्यो माला भनेर त्यो एकताको सूत्रमा आबद्ध गर्ने धागो को हो? त्यो राष्ट्रपति हो? त्यो त दलपति हुँदो रहेछ भन्ने कुरा त विद्यादेवी भण्डारी र नन्दकिशोर पुनवाला कुरा हामीले हेरिराखेका छौँ। फेरि विषयभन्दा परतिर गइन्छ, समय लामो लाग्छ। यस कारणले गर्दाखेरि अनि हामीले के भन्यौँ? सार्वभौम भई फैलिएका मेची महाकाली। यति पीडा लाग्छ। अनि महाकाली पारीको चाँदनी दोधारा नेपाल हो कि होइन? तपाईँ लिपुले खोज्ने है अहिले। कहाँ हुनुहुन्छ तपाईँ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो। बनाउनु भएको छ है देश।
अनि शासकहरूको यत्तिको टेक्निकल त्रुटिमा किन ध्यान पुग्दैन भने
एकछिन, तपाईँ आफूले शासन गर्नुभएको छ कि ताबेदारी गर्नुभएको छ? 12 बुँदे समझदारी कहाँबाट आयो?
भारतबाट।
अनि 2080 असार 16 गते केपी शर्मा ओलीजी र शेरबहादुरजीले संयुक्त गठबन्धन यो अहिले वर्तमान सरकार बनाउँदाखेरि भोलिपल्ट टाइम्स अफ नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले के लेखे? केपी शर्मा ओली भने त चीनको पल्टुराम हो, नेपाली काङ्ग्रेस भनेको त हाम्रो आदि इत्यादि साथ सङ्गति जे जे कुरा हो भनेर भन्नुभयो। भने हाम्रो देशमा सरकारको समीकरण र ध्रुवीकरण हुँदाखेरि भारतीयहरूले फल्ना फल्नालाई चिनिया पल्टुराम र फल्ना फल्नालाई भारतीय समर्थक भन्ने हिम्मत कहाँबाट आयो? तपाईँले बनाउनु भयो हो यो? त्यसैले मैले भने हुन्छु, भन्छु, भन्ने गरेको छु, मोटरलाई थाहा हुन्छ मलाई कसले कुदाएको छ।
तपाईँले भन्नुहुन्छ ड्राइभरलाई थाहा छ, म भन्छु ड्राइभरलाई थाहा हुँदैन। त्यसो भने मालिकलाई थाहा हुन्छ भने त्यसलाई पनि थाहा हुँदैन। त कसलाई हुन्छ त भन्दा 1 करोडको अहिले एउटा मोटर तपाईँले किन्नु भएको छ भने त्यो मोटर 20 लाख रुपियाँ इन्स्टलमेन्टमा किन्नु भएको छ, 80 लाख त त्यो वर्क्स अथवा जो हो त्यो कम्पनीको मालिक उसैकोमा छ नि। अनि त्यो कम्पनीको मालिकले अहिले त्यो टेस्ला गाडी यहाँ कुदाउँदाखेरि पनि त्यहाँ खतरामा पर्छ भनेर अमेरिकाबाट भनिदिन्छ। भनेपछि 80 लाखको मालिकले जहाँ भन्छ त्यता गाडी जान्छ कि तपाईँको नाउँमा ब्लु बुक छ भनेर त्यता जान्छ गाडी। त्यसैले 12 बुँदे समझदारीका स्रष्टा र सर्जकहरू जो हुन्, त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको शासकहरू किन गर्दैनन् भने तपाईँको इच्छाले, तपाईँको ताकतले यहाँको राजनीतिक परिवर्तन भएको हो। त्यसै कारणले गर्दाखेरि अहिले राष्ट्रपतिजीलाई यो निम्ता आएको थियो जापान विरोध सङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिन, उहाँ किन जानु भएन? आम सञ्चारमा मैले हेर्दाखेरि यो अहिले रामचन्द्र पौडेलजी जो हुनुहुन्छ उहाँ चाहिँ जापानी सरकारद्वारा प्रदान गरिने Grand Corner of the Order of the Rising Sun 2022मा उहाँलाई त्यो सम्मानित गरेको रहेछ जापानले। अनि मेरो देशको राष्ट्रपति जान नहुने कार्यक्रममा मेरो देशको प्रधानमन्त्री जानुहुन्छ होइन भने ठिक छ, जापानले उहाँलाई सम्मान गर्यो होला, त आज सम्मान गर्यो भने, आज मित्रता भयो भने भोलि तलमाथि पनि हुनसक्छ। अब प्रथम विश्वयुद्धको बेलामा जे जे भएको थियो होला, 1940-35 सम्म आइपुग्दाखेरि दोस्रो विश्वयुद्धको नयाँ समीकरण भयो होला। तर के हो भनेदेखि त्यो देशको राष्ट्रपति जान असजिलो हुने कुरामा त्यो देशको प्रधानमन्त्री जाँदा चाहिँ त हाम्रो राष्ट्रियता कति बलियो भयो होला। तपाईँले सुरुमा राख्नुभएको जिज्ञासाको उत्तर यहाँनिर हामीले खोज्नुपर्छ।
तर आम नागरिकहरूको बुझाइमा के छ भने यो देशका अन्य प्रधानमन्त्रीभन्दा केपी शर्मा ओली चाहिँ राष्ट्रवादी हुन्। यिनले नेपालको राष्ट्रियताका सन्दर्भमा कुरा गर्दाखेरि यिनका खुट्टा काम्दैनन्, दह्रो सकट टेक्छन्, आहा मेरो देशको प्रधानमन्त्री भन्छन् त।
अनि मलाई चाहिँ के लाग्छ भने यो मैले जानेको कुरा गल्ती भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। 1947मा जब भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र भएपछि हैदराबाद र काश्मीरले भारतीय गणतन्त्रमा सामेल हुन मन्जुर गरेनन् अनि सैन्य बलद्वारा उनीहरूलाई भारतीय गणराज्यमा मिलाइयो। त्यतिखेर त बिहार भन्दै हामी कति सायद 5-7 गुणा 10 गुणा सानो छौँ हामी। अनि त्यतिखेर नेपाललाई चाहिँ भारतले बाँकी राख्थ्यो होला, तर तत्कालीन राणा शासनले, राणा सरकारले 8000 फौज इन्डिया पठाएर चाहिँ त्यो भारतको स्वतन्त्रता सङ्ग्रामलाई साथ दियो। त्यसले गर्दा नेपालको सम्प्रभुता बच्यो होला नि। राणालाई त हामी सधैँ गाली गरेका हुन्छौँ, सबै कुरा कसैले कसुर मात्रै गरे हुँदैन। यसकारणले गर्दाखेरि देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता बचाउनका लागि समय समयमा कसै न कसैले महत्त्वपूर्ण भूमिका नखेलेको भए त आज 300 वर्ष अगाडिदेखि हामी नेपालीहरू नेपाल भएर बस्ने थिएनौँ नि, रहने थिएनौँ। त्यसकारणले योगदान आफ्नो ठाउँमा छ, तर पछिल्लो पटक यो संविधान तपाईँले उत्कृष्ट संविधान बनाउँछु भनेको यो संविधानको जस अबजस चाहिँ केपी शर्मा ओलीजीसँग छ कि छैन? र यो कुरा कति नेपाली जनताले पढ्नु भएको छ, हेर्नु भएको छ? अथवा अहिले हामी जे वाद विवाद गरिराखेका छौँ, आम सञ्चारकै साथीहरू पनि म तपाईँहरूलाई पनि विनम्रताका साथ निवेदन गर्दैछु, आज पनि नेपालका प्रधानमन्त्रीले सी जिनपिङसँग कुरा गर्दाखेरि असंलग्न परराष्ट्र नीति भनेर सहीछाप गर्नु, कुरा गर्नु भएन सी जिनपिङसँग। उहाँले कुरा गर्दाखेरि यो स्वतन्त्र परराष्ट्र नीति भनेर भन्नुभयो। के हो स्वतन्त्र परराष्ट्र नीति र के हो असंलग्न परराष्ट्र नीति? असंलग्न परराष्ट्र नीति भनेको कुनै शक्तिसँग हामी सम्मिलित हुँदैनौँ भने न हो। तर स्वतन्त्र भने त म मेरो परराष्ट्र नीति तय गर्नलाई आज आवश्यक पर्यो तपाईँसँग मिल्छु, भोलि आवश्यक पर्यो तपाईँसँग मिल्छु भने जताको त्यतै पल्टुराम भएन भने किन लेख्नु भएन तपाईँहरूले यो संविधानको धारा 51 ङबाट ङले जे असंलग्नता भनेको छ तपाईँले त्यसलाई स्वतन्त्र परराष्ट्र नीति भन्नु। र अहिले चीनले भन्यो Nepal supports the global development initiative, the global security initiative and the global civilization initiative proposed by China. हालाकि टोलीमा गएका अरू सदस्यहरूले हामीले कुनै पनि सुरक्षा अवधारणा अन्तर्गत सहीछाप गरेको छैनौँ भन्यो, तर चीनको परराष्ट्र मन्त्रालयले त लिपुलेख लिम्पियाधुरा बारेमा त नेपाल सरकारले कुरा गरेको भन्ने कुरा लेखेन नि उसको विज्ञप्तिमा। उसको विज्ञप्तिमा त चीनको सुरक्षा अवधारणा अन्तर्गत हामी संलग्न भयौँ भनेर पो लेख्यो त। खै आज त्यही लेखेका छन् अखबारहरूले। अनि कति बलियो राष्ट्रवादी हो प्रधानमन्त्री भने यो हेरेर, हालाकि सबैले यही हेर्नुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ भन्ने थाहा छैन, तर एमसीसी पास गर्दाखेरि के लेख्नुभयो? मलाई लाग्छ तपाईँसँग त्यो एमसिसीवाला विषयमा पनि वाद विवाद गऱ्यौँ होला हामीले। एमसीसी परियोजना लागू भएको ठाउँमा कुनै हत्या, अपराध आदि इत्यादि जेसुकै भयो भने पनि सम्पूर्ण रूपले त्यो क्षेत्रमा नेपालको कानुन लागू हुँदैन भनेपछि अमेरिकाको कानुन लागू हुने हो भने अब त्यहाँ अमेरिकी सैन्य बल नै आयो अरे, अमेरिकी सुरक्षा निकाय नै आयो अरे, त्यहाँ कसैले नेपालीलाई मारि नै दियो अरे, कुन देशको कानुन लाग्छ? अनि त्यसलाई व्याख्यात्मक टिप्पणी भन्नुभयो तपाईँले। प्रचण्डजीहरू अथवा यो हाम्रो गुरुङ हुनुहुन्छ नि माओवादीकै देव गुरुङजीहरू, उहाँहरूले त यो अमेरिकी सैन्य कूटनीति रणनीति हो भन्नुहुन्थ्यो, तर एमसीसी पास गर्ने बेलामा त व्याख्यात्मक टिप्पणी भनेर सही गर्नुभयो नि।
देव गुरुङ
किनभने उहाँहरूलाई त 17,000 मारेकोमा त फेरि सत्यनिरूपण तथा मेलमिलाप मानवाधिकारवाला कुराहरूले त सधैँ चापिराख्या होला नि। अनि अहिले चीनको सुरक्षा अवधारणा अन्तर्गत नेपाल सहमत भयो भनेर अखबारहरू लेख्ने अनि टोलीमा बसेका मान्छेहरू चाहिँ होइन भन्ने के हो? कति बलियो हो? अथवा नेपाली जनताले चाहिँ यो प्रधानमन्त्रीजीको यो भ्रमणलाई कुन रूपमा लिने? चीनले भनिराखेको छ त यो
होइन, बाहिर हल्ला चाहिँ के आछ भने अब नेपालको सम्माननीय प्रधानमन्त्रीले भारत र चीनबीच भएको जो परराष्ट्र मन्त्रीहरू बीच भएको सम्झौतामा आपत्ति देखाउनु भयो र सी जिनपिङले यो विषयमा नेपाललाई अप्ठ्यारो हुने गरी हामी काम गर्दैनौँ भनेर भन्नुभएको छ। त्यहाँ यहाँ त दिग्विजय भयो भन्ने एउटा एक खालको हल्ला छ त।
कसो ए होइन, एकछिन एकछिन एकछिन, हामी यो यस्तो हल्लाको पछाडि नलागौँ, एकछिनलाई मान्नुहोस्। तपाईँ र म कुनै एउटा सम्झौता गऱ्यौँ, हामीले सम्झौता गरेको मलाई लाग्छ 15 दिन पनि भएको छैन। यो सोमबार त्यो 2 गते भदौ उहाँहरूले सहीछाप गर्नुभयो होला, 15-20 दिन पनि भएको छैन। अहिले अमेरिकाले भारतमाथि जुन प्रकारको ट्याक्स बढाउँदै त्यो 50% पुर्याउने भनेर जे जे आदि इत्यादि गरेको कारणले गर्दा भारत र चीन निकट भइराखेका छन्। त्यो अवस्थामा अहिले चीनमा त यो धेरै ठुलो कुरा हामीले जे जे गऱ्यौँ भन्यो भने चीनको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो, त्यसले भारतको विरुद्धमा अहिले केपी शर्मा ओली जाने बित्तिकै हिजो गरेको शैक्षाको विरुद्धमा अहिले कागज गर्न सक्ला? पत्याउने कुरा गर्नुहोस् न। बरु यो बारेमा छलफल गर्नका लागि हामी त्रिदेशीय कमिटी बनाऊँ अथवा छलफल गर्ने यो वातावरण बनाऊँ भन्ने कुरा आयो भने पत्याउन सकिन्छ। नभए तपाईँ र म भएर गरेको सन्धि सम्झौता ऊ आउने बित्तिकै तपाईँले थपक्क म बाहिर निस्केँ भनेर भन्नु होला, त्यस्तो पनि पत्याउने भने तपाईँ र मेरो बिचको समझदारी अनि मलाई थाहा नभइकन तपाईँ उसको मात्रै कुरा गरेर तलमाथि भयो होला।
अनि सर यो नेपालीहरूको एउटा मनोविज्ञान के छ भने चाइनाले त अलि नेपालीलाई हेप्दैन भन्ने छ। हिजो त्यो सम्झौता गर्दाखेरि यो त्रिपक्षीय सम्झौता हुन्छ, नेपाललाई पनि उभ्या भनेर चाइनिज पक्षबाट किन त्यो कुरा आएन?
हो, किनभनेदेखि चाइनिज पक्षबाट त्यो कुरा किन आएन? यसैले मैले अघि हामीले सुगौली सन्धिको कुरा गऱ्यौँ, चिनियाहरूलाई यति कुरा थाहा छैन। यसै कारणले गर्दाखेरि सुरुमा जे हामीले यो प्रश्न आदि इत्यादि जे गऱ्यौँ होला, नेपालको राज्य सत्तामा रहेका अथवा नेपालको राजनीतिमा नेतृत्व तहमा रहेकाहरूको नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, शान्ति, समुन्नतिसँग त्यत्रो ठुलो सरोकार भएको कुरा खोइ देखियो त? र भारत र चीन भएर अमुक सन्धि गर्न लागेका छन्, कोनी के गर्न लागेका छन् भन्ने कुराको बारेमा हाम्रो नेपालको परराष्ट्र मन्त्रालय, हाम्रा देशका कूटनीतिक अथवा हाम्रो भारतमा चीनमा रहेका राजदूतहरू के गर्छन् तिनीहरू? यो कुरा हुन लाग्दैछ भनेर आफ्नो सरकारलाई जानकारी दिनुपर्छ कि पर्दैन त? अथवा त्यसबारेमा हामीले चीन र भारतलाई प्रोटेस्ट पठाउने र संयुक्त राष्ट्रसङ्घको सदस्य भएको कारणले गर्दाखेरि हामीले संयुक्त राष्ट्रसङ्घमा आफ्नो प्रोटेस्ट राख्नुपर्छ कि पर्दैन त? सडकमा भनेका सडक छापवाला कुराले त के के भन्नुहुन्छ, के के भन्नुहुन्छ नि। त्यसो त अहिले भेप तस्करी भयो, सुन तस्करी भयो, कोनी के भनेर आउँछन्। अहिले सुनको भाउ 2 लाखभन्दा बढी नागिसक्यो, कति नेपालीले सुन किन्छन् होला। तर पनि नेपालमा सुन तस्करी कहाँबाट हुन्छ? चिनिया हुँदै हङकङ हुँदै नेपाल आउँछ। अनि नेपाल आएको सुन त बेच्ने ठाउँ त कहाँ? भारत हो नि, हामी त किन्न सक्दैनौँ। अनि त्यत्रो तस्करीद्वारा गरिराख्ने बाटोको लागि चीनले तपाईँलाई बाटो दिएको होला? हरेक कुरालाई हेर्नु परेन। यस कारणले गर्दाखेरि अहिले यो जे भनिराखिएको छ यसको मलाई लाग्छ कूटनीतिक, राजनीतिक र सम्प्रभु सम्पन्न एउटा मुलुकको हैसियतले हामीले हाम्रो बलियो स्ट्यान्ड राख्यौँ र त्यसलाई चीनले साथमा लियो भन्ने कुरा मलाई चाहिँ त्यति लाग्दैन। आज एउटा यो तस्बिर निस्केको छ यो अखबारमा, यसलाई हेर्दाखेरि पनि हामी थपक्क बुझ्न सक्छौँ यो के के रहेछ के रहेन रहेछ भन्ने कुरामा। यो हाम्रो प्रधानमन्त्रीजी र चिनिया प्रधानमन्त्रीले हात मिलाएको हेर्नुहोस् त, दुइटैले एकले अर्कालाई चाहिँ हेर्दैनन्। म पनि यता हेर्छु त ऊ पनि उता हेर्छ भने
किन त्यस्तो भयो?
हो।
मन मिलेन कि अब?
त्यसैले बडी ल्याङ्ग्वेजले थाहा हुन्छ नि सम्झौता भएनछ भनेर। होइन भने अहिले तपाईँसँग तपाईँ र हामी कुनै विषयमा ठिकै छ, एउटा कान व्यवसायी एउटा आम सञ्चारको मान्छे हामी फेस टु फेस कुरा गरिराखेका छौँ, तर तपाईँ उता फर्केर प्रश्न सोध्नुहुन्छ, म यता फर्केर उत्तर दिन्छु भने हाम्रो बडी ल्याङ्ग्वेज के हुन्छ, यो पत्रकार हिँड्दै पनि हुन्थ्यो अथवा यो नभए बुझिँदैन
अब यहाँलाई मेरो अर्को जिज्ञासा, भारतले हामीलाई बलमिचाइ गरिरह्यो, हेपिरह्यो, चेपिरह्यो, हाम्रो सिमाना मिचिरह्यो भने अब नेपाली तर्फबाट हुने प्रतिकार चाहिँ के हो त?
हो। त्यसैले हामीले भारतसँगको परनिर्भरता, चाहे त्यो नागरिकताका कुरा हुन्, चाहे 12 बुँदे समझदारीका कुरा हुन्, चाहे संविधान निर्माणका विषयका कुरा हुन्, यदि म गलत छैन भने ब्रिटिस गोर्खा रेजिमेन्टमा नेपालीहरू भर्ना भएको मलाई लाग्छ 300 वर्ष पुग्यो होला। तर 1947मा ग्रेट ब्रिटेनले भारत छोडेको पनि 47 र 3 50, 50 र 50 153 र 75 गर्दा झन्डै 78 वर्ष पुग्यो। अहिलेसम्म पनि गोर्खा भारतीय गोर्खा फौजमा मेरो भाइ छोरो ज्वाइँ जेठान भाइ भान्जो भतिजो सिमानामा बन्दुक बोकेर लडाइँ गर्छ भारतको सम्प्रभुता रक्षा गर्नका लागि, चाहे त्यो चीनसँग होस्, पाकिस्तानसँग होस्, जहाँसुकै होस्। तर त्यही मेरो देशको जुन मेरो भाइ छोराहरू त्यहाँ भारतको सम्प्रभुता रक्षाका लागि युद्ध गरिराखेका छन्, त्यही मेरो देशको लागि चाहिँ भारतले अपचलन, अनेक र थोक अपराध, अत्याचार यति गतिविधि गरिराखेको छ र चुक्क कोही गर्दैन कि दिल्ली भ्रमण गर्न पाइएन भनेर देशका प्रधानमन्त्रीहरूको टाउको दुख्या हुन्छ। अनि किन नहेर्ने? अहिले फेरि प्रधानमन्त्रीजी भारत जाँदै हुनुहुन्छ भनेर तपाईँहरू सबैजना भन्नुहुन्छ। अब यो म क्षमा चाहूँ, म त प्रधानमन्त्रीजी भारत गए जस्तो लाग्दैन। उहाँ त भारतको बिहार जाँदै हुनुहुन्छ।
भनेको अर्थ
भारतको बिहार भनेको बोधगया जाँदै हुनुहुन्छ। उहाँले केही महिना अगाडि हाम्रो, जहिले पनि म त्यो नाम बिर्सिन्छु, पहाडी जिल्लाको नाम, त्यो घुम्न जाँदाखेरि देवादिदेव महादेवलाई त उहाँ त राई पो हुनुहुन्थ्यो, किराँती पो हो त भनेर भन्नुभयो। अनि नरेन्द्र मोदीले भन्नुभयो बोधगया आऊ, जहाँ भगवान् बुद्धले ज्ञान पाउनु भएको छ त्यो राई किराँती भोटे शेर्पा के रहेछ त्यो थाहा पाऊ भनेर बोलाएको होइन भने केपी शर्मा ओलीजी दिल्ली उडेर जान सक्नुहुन्थ्यो नि। तर संसारका प्रधानमन्त्रीहरू भारतमा कूटनीतिक अथवा शिष्टाचार भेट गर्न आउँदा नयाँ दिल्लीको हैदराबाद हाउसमा भेट्थे नि। नेपालको प्रधानमन्त्री चाहिँ किन बिहार जाँदैछ? यति नै छ हाम्रो, मलाई लाग्छ हामीलाई उहाँहरूले दिनुभएको प्रोटोकल।
तर सर यो होला नि त, जस्तो नेपालका सम्माननीय प्रधानमन्त्रीलाई भारत समस्या त भारतको हो नि, नेपालको त होइन नि त। नेपालको प्रधानमन्त्रीलाई भारतले भिजिट नदिने के आपत्ति भयो र? आपत्ति छ र?
आपत्ति छ। अहिले इजरायलसँग युद्धमा संलग्न भएका यहुदीहरूलाई अहिले संयुक्त राष्ट्रसङ्घको महासभामा आउनका लागि अमेरिकाले ती देशका प्रमुखहरूलाई भिसा दिएन। यो एकदम मलाई एकदम फिल भएको कुरा म तपाईँलाई निवेदन गर्दैछु। संयुक्त राष्ट्रसङ्घ भनेको अमेरिका हो। संयुक्त राष्ट्रसङ्घको कार्यालय पो अमेरिकामा छ त। म संयुक्त राष्ट्रसङ्घको सदस्य, मेरो अमेरिकासँग झगडा छ भन्दैमा मैले संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय फोरममा मेरो कुरा बोल्न नपाउने के भयो हेर्नुहोस् त। अनि यसै कारणले गर्दाखेरि यो त भारतको पो चिन्ता हुनुपर्ने भने तपाईँको देश छिमेकी देशसँगको भन्ने हो भने त चीन र भारत दुइटै हाम्रा ज्वाइँ हुन्, हामी दुइटैको ससुराली। स्रङचन गम्पो भ्रिकुटीको पनि हाम्री छोरी, सीता पनि हाम्री छोरी। तर हेर्नुहोस् अहिले दुइटै ज्वाइँहरू भएर ससुराली खतम गर्दैछन्। अनि चिन्ता तपाईँको भारतको कि चीनको कि नेपालको? हाम्रो चिन्ताको विषय हो यो। हामी संयुक्त राष्ट्रसङ्घमा यो कुरा भन्न सक्ने कि नसक्ने? यसकारणले गर्दाखेरि अहिले अमेरिकाले भारतमाथि 50% अनेक र थोक यो विषयवस्तुहरूमा ट्यारिफ लगाइदिएको कारणले गर्दा उनीहरू त्यसमा संलग्न हुन सकिराखेका छैनन् भने अमेरिकाले गरेको, भारतमा गरेको व्यापार व्यवसायमा गरेको 60% अर्डर क्यान्सल गर्यो। किन? अमेरिकामा बस्ने नेपाली मूलका, एसियन मूलका अथवा पाकिस्तानी, हिन्दुस्तानी जेसुकै हुन्, तिनीहरूको लवाई खवाई के? यहाँ हामी जे खान्छौँ त्यस्तै खान्छन् उनीहरू। लुगा कपडा कुर्ता सुरुवाल आदि इत्यादि लगाउँछन् उनीहरू। अनि कार्पेट जुत्ता पनि यहाँबाट बनाए अनुसार लगाउँछन्। त अमेरिकामा बस्ने पचासौँ लाख एसियन वासीहरूको त सारा त्यो तिनीहरूलाई खाने पिने छालाका जुत्ता, माछा, गरगहना, त्यो सुनका गहनाहरू अमेरिकन त लाउँदैनन् नि। ती सम्पूर्ण गहनाहरू अमेरिका निर्यात हुन बन्द भयो भने भारत के हुन्छ? भारत केही नहोला, तर हामीले ती सम्पूर्ण गरगहना आदि इत्यादि गऱ्यो भने हामीलाई त कर लगाएको छैन नि। हामीले चाहिँ बनाएर अमेरिका निकासी गरे के हुन्छ नि? त्यसैले कहाँ कहाँ यो चलिराखेका हुन्छ। र हामीलाई के दोष होइन कि हामीले हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीतिलाई व्यवस्थापन गर्न सक्दैनौँ भने अर्काको दोष होइन, हाम्रो दोष हो।
सर म अलिकति प्रसङ्ग बदल्छु। नेपाली राजनीतिमा अलि एक खालको चाहिँ सुदृढीकरण आएको हो कि के हो? अहिले पछिल्लो समयमा जान्नेलाई छान्ने पार्टी, जो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उसले आफ्नै पार्टीभित्रको आन्तरिक निर्वाचन भ्याएर आफ्ना पार्टी कार्यकर्ताले जसलाई मन पराउँछ उसलाई निर्वाचनमा लाने गरेको छ। र यो पार्टीभित्रको प्रारम्भिक निर्वाचन छ नि, यो पार्टीभित्रको प्रारम्भिक निर्वाचनबाट लेखराज थापालाई अगाडि सारियो। त्यो पार्टी अन्य पार्टीभन्दा अलिक पृथक जस्तो देखियो हो।
मलाई चाहिँ त्यस्तो लाग्दैन। जान्नेलाई छान्ने तपाईँ पार्टीवाला मान्छेहरूले त भन्नुभयो होला। त्यो मुनरो डक्ट्रिनको कारणले गर्दाखेरि भारतलाई चिड्याउने काम नगर्ने भन्ने स्वर्णिम वाग्ले भन्ने मान्छे त्यही राजसभा भन्ने पार्टीमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि जान्नेलाई छान्ने भने चाहिँ कसले छान्ने? गएको अमेरिकी निर्वाचनमा, अलिकति लामो कुरा हो, निर्वाचनमा जब कमला ह्यारिसलाई डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपतिको उम्मेदवार बनाइयो, उहाँले गर्नुभएको पहिलो मिटिङमा, जुम मिटिङमा 2,73,75,000 कति मान्छेहरूले भाग पनि लिए, 200 करोड डलर निर्वाचनको खर्च पनि दिए। यहाँ नेपालमा चुनाव भयो भने निर्वाचनमा तपाईँ उम्मेदवार हुनुभयो भने भोट हाल्न जानका लागि अब कति बाख्रा काट्ने, कुखुरा काट्ने, तपाईँले कति खुवाउने, के खुवाउने, अनन्त पैसा पेल्नुपर्छ। तपाईँसँग त्यो पैसा आउने स्रोत के हो थाहा छैन। अनि जसले पैसा दियो त्यसलाई भोट हाल्ने भनेपछि तपाईँको पार्टीले पो जान्नेलाई छान्ने भनेर तपाईँलाई छाने होला त। भोट हाल्ने त म हुँ नि, छान्ने त म हुँ, मलाई त त्यही चाहियो नि होला।
भनेपछि यो पार्टीलाई उही डुङ्गाको मुला भन्न।
यस कारणले गर्दा गएको 81 सालको निर्वाचन, 79 सालको मङ्सिर 4 गतेको निर्वाचनमा आर्जु राणा देवाजीले डडेलधुरामा भन्नु भएन, हेलिकप्टर चढेर नआउने मान्छेहरूलाई भोट नहाल्नु भनेर। कहाँबाट आउँछ? हिल्टन होटलमा हेर्नु भएन एउटा को लेख्यो पत्रकारले भनेर त्यो मुद्दा लगाएको। अनि यस कारणले गर्दाखेरि जबसम्म तपाईँले राज्य प्रणाली अन्तर्गत मानिसको मतदाताको मतदान गर्ने प्रवृत्तिलाई परिवर्तन गर्नुहुन्न र म त 5 वर्षको लागि त्यसलाई भोट दिने हो, 5 वर्षमा एकचोटि त्यसले दिएको 2, 4, 10 हजार खाइनँ भने के खाने त? 5,000 यसलाई मैले कर तिरे, 5 वर्ष यसलाई मैले कर तिरे गर्नुपर्छ, 5 करोड हुन्छ भन्ने मानसिकताले म बसेको छु। मतदाता तिनै होइन
अनि यो नेपाली राजनीतिमा देखिएको समस्या छ नि, पुराना पार्टीबाट देश नचल्ने, नयाँ आएका पार्टी पनि उही ड्याङको मुला। अब चाहिँ के विकल्प चाहिँ के त?
होइन। यसै कारणले गर्दाखेरि विकल्प खोज्नुपर्छ। विकल्प खोज्नका लागि त्यो कहिलेकाहीँ अप्रिय पनि हुन सक्छ। सारा भ्रष्टाचारीहरू राज्य सत्तामा विराजमान हुने राज्य प्रणाली किन चाहियो? भोलि निरङ्कुश राज्य व्यवस्थै भएर खोइ त एकजना त्यो किम जोङ उनले अमेरिका जस्तो देश हल्लाएर बसिया छ त, त्यहाँ त प्रजातन्त्र सन्त्र को निकै छैन होला, कति बलियो छ राष्ट्रियता। यसै कारणले गर्दाखेरि यो प्रणालीको दोष। निर्वाचन आयोगले सूचना निकाल्छ निर्वाचनमा 1 करोडभन्दा बढी खर्च नगर्नु, एकछिनलाई मान्नुहोस्, त्यो 1 करोड निर्वाचनमा खर्च गर्ने पैसा चाहिँ म कहाँबाट आउँछ?
भनेपछि व्यवस्था नढलिकन राजनीतिक सुदृढीकरण हुँदैन भन्न खोज्नुभएको हो।
खोज्नु भयो होइन, ठ्याक्कै भनेकै त्यही हो। अहिले एकछिनलाई मान्नुहोस्, म एउटा कानुन व्यवसायी, नेपाली जनताको हैसियत यही नै हो, विदेश पलायन को नि के हो, फेरि भिजिट भिसा अर्को महान नटुङ्गिने कुरा हुन्छ। त नेपाली, यिनै नेपाली जनता हुन्, यिनै नेपाली जनताले तिरेको फिस, वैधानिक फिस लिएर म मेरो घर परिवार पालेर करोडको गाडी चढेर हिँड्न सक्छु होला? मेरो त्यो स्रोतले आउँछ होला त्यो वकालतको बहसकै फिसले? कहाँबाट आउँछ? यस कारणले गर्दाखेरि यो अहिले निर्वाचनमा 1 करोड खर्च गर्नु भनेर निर्वाचन आयोग भन्ने, 1 करोड कमाउने बाटो देखाउ त। र फेरि 1 करोड खर्च गर्नु भनेर निर्वाचन आयोगले भन्ने, म राजनीतिक दलको मान्छे, यो 5 करोड खर्च गर्न सक्दैन भने यसलाई किन टिकट दिने? अहिले सर्वोच्च अदालतको भूतपूर्व न्यायाधीश भएको मान्छे रवि लामिछानेजीलाई राजनैतिक प्रतिशोधले थुन्यो भनेर सहीछाप गर्दै बाटा बाटा हिँड्छन्। अदालतको निर्णय सडकमा सहीछाप गरेर तलमाथि हुन्छ भन्ने कुरा त्यही हो त। यसै कारण तपाईँ जोसुकैलाई छान्ने हुनुहोस्, जबसम्म मतदाताको मानसिक चरित्र परिवर्तन हुँदैन तबसम्म यो राज्य प्रणाली छौन्जेल तपाईँले मुक्ति पाउनुहुन्न।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।